छैन। किराँतीको सन्तान हामी थाहा छैन छैन।
आहै
कन्याकुमारी कन्याकुमारी
Hello everyone, welcome back to my channel. This is me Bindya र तपाईँहरू सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा welcome छ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ के को भ्लग भन्दै हुनुहुन्छ होला साथीहरू, देख्न सक्नुहुन्छ म चाहिँ आज राई ड्रेस लेहेङ्गा टाइपको लगाएको छु। अनि आज चाहिँ म कहाँ जाँदैछु त अनि के गर्दैछु म अगाडि नै भनेर यसो हेर्दै गर्नु होला। म कहाँ जानेछु के गर्नेछु म भिडियोमा थोरै थोरै भए पनि क्लिपहरू देखाउने कोसिस गर्नेछु। सो सबैजनाले हेरेर साथ दिनु होला। अनि यो चाहिँ मेरो ड्रेसमा सँगै यो मेरो ब्याग भयो साथीहरू। अनि यस्तो छ। अनि यहाँबाट चाहिँ म लागेँ है त सिटी, अब के हुन्छ यहाँबाट म यहाँ घरबाट लागेँ अगाडि।
अहिले चाहिँ म मेन रोड सम सिटीमा जाँदैछु।
म चाहिँ अहिले मेन रोडमा आइसक्न सक्नुहुन्छ, रोडमा छु। अनि एकदम यो कपडा एकदम बाडङ टाइपको छ नि त, झोक्लोङ अलिक कम्फर्टेबल अलिक हुँदैन, किनभने सँगसँगै हिँड्ने मान्छे यत्रो जस्तो लगाएर अलिकति कम्फर्टेबल भएको जस्तो लागेन। अनि यो ज्वेलरीहरू चाहिँ म सिटीमा आउँदा आउँदै मैले लगाएँ, किनभने अलिकति हतार पनि थियो नि त, अनि त्यही भएर। अनि अझै अर्को लगाएको पनि छुइनँ, अलिक डर छ नि त, भरे के थाहा होइन। त्यो माइन्ड नगर्नु होला। यो चाहिँ सुनभन्दा कम छैन अनि हराएमा डर छैन है त। अनि यहाँबाट चाहिँ अब म लागेँ, म वेट गरिरहेको छु, बस आउँछ अथवा इभी आउँछ त्योमै फर्स्टमा जानेछु। यहाँबाट म लागेँ।
म चाहिँ लागेँ बसमा साथीहरू, देख्न सक्नुहुन्छ यो चाहिँ रतुवा पुल हो।
बल्ल बल्ल दमक आइपुगिसकेको छौँ साथीहरू। अनि एकदमै धुलो धेरै छ।
बसबाट पनि म उत्रिसकेको छु। अनि सङहरूको धेरै हल्ला हुनाले मैले भोइस रेकर्ड गरेको छु है त। यहाँ धेरै जस्तो मेरो भोइस रेकर्ड छ। अनि म चाहिँ पथरीमा उत्रिसकेको छु। अनि पथरीमा के गर्नु आएको भन्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ ड्रेसहरू लगाएको।
यो चाहिँ पथरी ठ्याक्कै हो। अनि पथरीको जुन यो मेला साकेलाभित्र छिर्नुभन्दा अगाडि चाहिँ यस्तो पसलहरू राख्नुभएको रहेछ। अब यहाँबाट चाहिँ म भित्र लाग्नेछु है त साथीहरू। म चाहिँ यहाँ बसिराखेको छु यसरी है त। अब फर्स्टमा चाहिँ साथीहरूको वेट गरौँ, अनि त्यहाँबाट चाहिँ हामी अगाडि भित्र जानेछौँ। एकदमै प्याक छ, हल्ला मान्छेहरू त्यस्तै छ। म चाहिँ यहाँ फर्स्ट टाइम आएको हो होइन। अब हेरौँ के कस्तो रहेछ, तपाईँहरूलाई सर्ट भए पनि क्लिपहरू देखाउने कोसिस गर्नेछु, सबैजनाले हेर्नु होला है त।
हजुर, यो क्लिप चाहिँ पथरीको एकदम सब्जीहरू फ्रेस फ्रेस बेच्नुहुने ठाउँ हो। यो एरिया चाहिँ त्यो हो है त। अनि तपाईँहरू कतिजनालाई थाहा छैन होला। अनि पथरीको यो ठ्याक्कै बस स्ट्यान्ड अगाडि चाहिँ यसरी सागसब्जी ताजा ताजा बेच्नुहुन्छ। अनि यहाँबाट यस्तो छ है त ब्याकग्राउन्डहरू। र म चाहिँ यहाँबाट भिडियो सुट गरिराखेको छु, थोरै भए पनि तपाईँहरूको माझमा ल्याउँ भनेर। अनि जुन यो लाइन देख्दै हुनुहुन्छ, यहाँ चाहिँ उहाँहरू जति पनि आउँदै हुनुहुन्छ उहाँहरूलाई स्वागत गर्नको निम्ति आउनुभएको छ। फाइनली साथीहरूसँग भेट भयो।
के साह्रो ब्युटिफुल भएर आएको। सेम। आमामामामामा। What a beautiful क्या। हेलो सानो, खै सानो।
र यहाँबाट चाहिँ हामी अगाडि बढ्यौँ। हाम्रो कपडाहरू एकदम सम्हाल्दै, एकदम यो लङ टाइपको थियो, अनि त्यो भएर सम्हाल्दै अगाडि बढ्यौँ है त। अनि ब्याकग्राउन्डहरू यस्तो छ। अनि हामी चाहिँ यहाँ गफ गर्दै लाग्यौँ अगाडि। यहाँ चाहिँ उहाँहरू सबैजनाले सेवा सेवा भन्दै हाम्रो सबैजनाको welcome गर्दै हुनुहुन्छ। अनि यहाँबाट हामी भित्र लाग्यौँ। हामी चाहिँ लाग्यौँ भित्र। एकदमै म्युजिकहरूको लाउडले गर्दाखेरि भोइस कभर गरि नै राखेको छ साथीहरू, देख्न सक्नुहुन्छ एकदमै भिड छ है त। अनि यहाँ देख्न सक्नुहुन्छ यसरी लागिरहेको रहेछ साकेला। आजको मेला चाहिँ यसरी लागिरहेको छ। सबैजना आफ्नो धुनमा, कसै साकेला कसै आफ्नो आफ्नो धुनमा, अनि हामी चाहिँ यसरी हिँडिरहेको छौँ भने राउन्डको ब्याकग्राउन्ड चाहिँ यस्तो छ है त साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँको चाहिँ एकदम चलेको चाहिँ जेरी गुलियो चिजहरू रहेछ भने। अनि यहाँको यो जुन वातावरणले चाहिँ जुन पहाडको याद आउँछ, पहाडमा जुन मेलाहरू लाग्दाखेरि हुन्छ नि, होइन भने त अब यस्तो अहिले आजभोलि हुँदैन नि त। सो पहाडको एकदमै याद आएको छ। अबको पालो चाहिँ फोटोसुट हो है साथीहरू, फोटोसुट भइरहेछ। अनि यहाँबाट हामी फेरि अगाडि लाग्यौँ, खाजा पिनमा खानु जाउँ न त, घुम्नु जाउँ भन्ने भयो। अनि यहाँबाट हामी अगाडि बढ्यौँ है त साथीहरू। मेलाभित्र लागेको भ्यूहरू देख्न सक्नुहुन्छ। सो यस्तो छ है त। हामी साथीहरूसँग सबैजना भइकन हामी अगाडि बढी नै राखेको छौँ। अनि थोरै थोरै पनि भिडियो सुट भइ नै राखेको छ। अनि देख्न सक्नुहुन्छ यो राईको भन्छ नि, तर मलाई चाहिँ आएन। सो तपाईँहरूलाई आउँछ भने कमेन्ट गर्नुहोला। कपडाको हालत देख्न सक्नुहुन्छ यस्तो छ। यस्तो हुँदै पनि हामी अगाडि बढी नै राखेको छौँ। अनि यहाँ चाहिँ हामी खाजा खानु लाग्यौँ भित्र।
हाम्रो बसाइ चाहिँ यसरी भइरहेछ साथीहरू। बाहिर चण्डी भइरहेको छ, मान्छेको धमाधम मेला भइरहेछ भने हामी चाहिँ अनि यसरी बसिरहेको छौँ। नानी
हेलो
हेलो,
पहिला हामीले त्यो स्कुलमा टिफिन खाँदाखेरि
अस्तिको याद आयो कि क्या खाएँ ल, त्यो के पो थियो?
तिमीहरू खाऊ, म हम्काइदिन्छु ल। यसो साथी कहाँ पाउँछौ यार तिमीहरूले?
आमामामामामा है, अस्ति एकचोटि खाएँ ल भन्दै थियो नि त्यो, कसरी पो कस्तो के के पो कुन त्यो त डाइलग त ए कपाल होला यस्तो गर्ने होला।
खाए ल। कुन पो त्यो? दिन बेला, दिन बेला।
अहिले चाहिँ हाम्रो एकदम प्र्याक्टिस चलिरहेको छ, अब चाहिँ हाम्रो स्टार्ट हुनेछ है त।
त्यही त यहाँ होइन होला हौ, उता बाहिर निस्केर।
भिडियो सुट भएपछि यसरी हालत हाम्रो,
मामा मामा गर्मी
गर्मीले गाला नै रातो रातो भइसक्यो।
सामुना आइया आताता।
सामुना साइला तै भनेर दामी देखिरहेछ। गर्मी भएको अवस्था, तर केही छैन, यतिकै एक्सपिरियन्स हामी पनि लिन सक्छौँ।
यता देखाउनु, यता देखाउनुहोस्, यता बिजोग छ यहाँ, बिजोग। बिजोग नानी लामा हुनेछ अरे बिजोग।
मेरो छोरीको बिजोग भइरहेछ यहाँनिर।
कन्याकुमारी, कन्याकुमारी।
म कन्याकुमारी है, फेरि यहाँ हेर, कन्याकुमारी चाहिँ यता लडिरहेछ फेरि। हामी चाहिँ यसरी बसिरहेको छौँ। त बसाइ छ, एकदमै गर्मी छ, झन् अहिलेको भिडियो क्लिप यताउता गर्नेहरूले साह्रै गर्मी भएको छ। यसरी छ यता।
सिरपाते खुकुरीमा लाहा छ कि छैन, सिरपाते खुकुरीमा लाहा छ कि छैन।
किराँतीको सन्तान हामी थाहा छैन, छैन।
आहै सानो।
थाहा छ कि छैन?
हुन्छ। यता यता
यता यता
पाइल
टेस्ट गरे ल।
कहाँ यहाँ? हेर न फेरि चाको।
नानी। अहिले चाहिँ हामी लाग्यौँ है त घरतर्फ। म चाहिँ किनभने हतारमा छु, अनि त्यही भएर म चाहिँ लागेँ है त साथीहरू। यहाँ मेला यानि कि यहाँको पथरीको साकेलाबाट चाहिँ म घर लागेँ।
सो यहाँबाट चाहिँ म अगाडि लाग्दैछु। आज चाहिँ हाम्रो सर्ट एन्ड स्विट भेट भयो अनि एकदमै रमाइलो भयो, थोरै समय भए पनि। अनि देख्न सक्नुहुन्छ यहाँबाट फेरि अघि जसरी आएँ त्यसरी नै गेटबाट बाहिर निस्किँदैछु। भिड देख्न सक्नुहुन्छ, अघि एकदमै कम्ती थियो भने अहिले एकदमै ज्यादा। यो भिडहरूबाट निस्किन एकदमै टाइम लाग्यो, तर के छैन साथीहरू, हामी निस्केर छोड्यौँ है त। अनि यहाँ चाहिँ हामी बसको वेट गरेर बसिरहेको छौँ। साथीहरू मलाई यहाँसम्म पुऱ्याउन आएको छ। म बसमा पनि चढिसकेको छु साथीहरू। अनि पथरीबाट केर्का पुग्नु 1 आवर लाग्छ, किनभने अहिले बाटो बिग्रेको छ नि त।
म चाहिँ बसबाट उत्रेर पनि सिटीमा घर लाग्दैछु। अनि साथीहरू आजको हाम्रो यात्रा चाहिँ यसरी भयो। अनि जाँदाखेरि जसरी बसमा गाडाङ गुडुङ गइयो, आउँदाखेरि पनि बसमा त्यसरी नै आइपुग्यो र पनि यहाँबाट सिटीमा घर पुग्नु आँट्यो है। साथीहरू म चाहिँ घर आइपुगिसकेको छु अनि सिटीबाट उत्रि पनि सकेँ। सो आजको दिन चाहिँ मेरो यसरी बितेको छ भन्दै तपाईँहरूलाई के कस्तो लाग्यो मेरो भिडियोहरू हेरेर कमेन्ट गर्नुहोला। अनि अर्को न्यू भ्लगमा हामी भेट्ने नै छौँ भन्दै आजको लागि चाहिँ यति। सबैजनालाई thank you and thanks for watching. See you soon everyone, bye bye.